राजारामजी, हिजोदेखि बजार बन्द छ, आज पनि बजार बन्द छ र जिल्ला प्रमुख पनि आउनु भएको थियो। केही कुरा तपाईँहरूसँग गर्नुभएको छ कि
अब तपाईँको जिल्ला प्रमुख सिडिओ साहब पनि आउनु भएको थियो र एसपी साहब, इन्सपेक्टर, डिएसपी सबैजना आउनु भएको थियो। बजारमा आएर यसरी घुमेर घुमेर उहाँले केही निर्देशन नदिकन घुम्नुभयो, सिधै जानुभयो होइन। जब सिडिओ साहब आउनु भएको थियो त यहाँ बजारमा के के समस्या भयो त्यो समस्याको विषयमा उहाँले सोध्नु पर्थ्यो कि वास्तवमा बजार किन बन्द छ भनेर त्यो हिसाब किताबले सोध्नु पर्थ्यो सिडिओ साहब, एसपी साहबले। तर उहाँहरूले केही नसोधिकन एकछिन आएर घुम्दियो अनि हिँड्यो।
होइन, उहाँले यो बजार अनुगमन गर्न आउनु भएको थियो कि अहिले तपाईँको एससीको इक्जाम पनि भइरहेको छ, उहाँ त्यो हेरचक्राइ गर्न आउनु भएको थियो, अनुगमनमा आउनु भएको थियो, तपाईँले के पाउनुभयो?
होइन, त्यो सिडिओ साहबले यहाँ भनेर जानु पर्थ्यो कि बजारमा यस्तो यस्तो समस्या छ, बजार किन बन्द छ होइन। त्यो हिसाब किताबले हामी बुझ्नु आएको हो कि त्यो एसीको परीक्षा छ त्यसमा चाहिँ हामी आएको हो भनेर उहाँले त क्लियर गरेर जानु भएन। यहाँ त्यत्रो लफडा जब भएको छ भने एसपी सिडिओ आएपछि, डिएसपी आएपछि, इन्सपेक्टर आएपछि उहाँले त कमसेकम यहाँको व्यापारीको गुनासो के हो भनेर त बुझेर जानु पर्थ्यो नि।
उहाँ आउनुभयो, कहाँ कहाँ घुम्नुभयो?
उहाँ अब उताबाट आउनुभयो, यो दुर्गा मन्दिर हुँदै त्यहाँ अगाडिसम्म मालपोतसम्म जानुभयो, त्यहाँबाट फर्केर उहाँ हिँड्नुभयो।
यहाँ तपाईँहरू जसरी भनिराख्नु भएको छ, यहाँ 15, 16, 17वटा सटर टुटेको छ, उहाँले त्यसमा अनुगमन गर्नुभएको छ कि छैन?
उहाँले कतिको अनुगमन गरेर जानुभयो, उहाँले भनेर जानु पर्थ्यो सिडिओ साहबले कि वास्तवमा यो बजारमा यस्तो यस्तो क्षति भएको छ, चाहिँ भएको छैन, हामी चाहिँ यहाँ गौशाला बजारमा अनुगमन गर्नु आएको भनेर उहाँले भनेर गएको भएदेखि सबलाई थाहा हुन्थ्यो किन आउनु भएको थियो। यो बजारमा त्यत्रो तोडफोड भयो, व्यापारीलाई त्यत्रो क्षति पुगेको छ, त्यो विषयमा पनि उहाँले कमसेकम यहाँ आउँदाखेरि एकचोटि चाहिँ बुझेर जानु पर्थ्यो वास्तवमा के समस्या भएर यो तोडफोड भएको हो, कुन हिसाबले तोडफोड भएको, कहाँ कहाँ क्षति भएको छ, यो व्यापारीहरूलाई क्षति कुन हिसाबले भएको छ त्यो त चाहिँ उहाँले चाहिँ सिडिओ साहबले भनेर जानु पर्थ्यो।
उहाँले अनुगमन गर्नुभएको होला, पक्कै केही न केही उहाँको आफ्नो सुझबुझ होला, केही न केही उहाँको हाम्रो इलाका प्रहरी कार्यालयका प्रहरी निरीक्षकहरूले केही जानकारी पक्कै गराउनु भएको होला उहाँलाई।
अब उहाँलाई अब जानकारी कहाँसम्म गराउनु भएको छ त्यो कुरो हामीलाई थाहा भएन होइन। तर बजारमा चाहिँ आउनु भएको थियो, पुरा टिमै आउनु भएको थियो, एसपी, सिडिओ, डिएसपी, इन्सपेक्टर सबैजना आउनु भएको थियो। आएर अब घुमेर केही नबोलिकन जानुभयो। समस्या अब के के समस्या बुझ्नु आउनु भएको थियो कि त्यतिकै घुम्नु आउनु भएको थियो? कमसेकम प्रमुख भएपछि, जिल्ला प्रमुख भएर कमसेकम यो स्थानमा यो गौशाला नगरपालिकाभित्रमा के के समस्या छ, किन यो सटर बन्द छ भनेर कमसेकम बुझेर दुई शब्द बोलेर जानु पर्थ्यो उहाँले। तर केही नबोलिकन उहाँ निस्किनु भयो होइन। अब अहिले पनि बजार बन्दै छ, अब अनिश्चित कालको लागि बन्द गर्छु भनेर व्यापारीहरूले भनिराखेको छ होइन। यसमध्ये चाहिँ उहाँले केही न केही सुझाव दिएर जानु पर्थ्यो एसपी साहब चाहिँ सिडिओ साहबले।
अब ठिक छ, उहाँहरूले तपाईँसँग कुराकानी गर्नु भएन, यो समस्याको बारेमा तपाईँहरूसँग सोधपुछ गर्नु भएन। अब तपाईँहरूको दायित्व कहाँ मतलब यो बजार सधैँको लागि बन्द हुन्छ कि केही दिनको लागि बन्द हुन्छ, के तपाईँको निर्णयहरू के के भएको?
अब सबभन्दा ठुलो समस्या यहाँ के छ भने तपाईँको गौशाला उद्योग वाणिज्य सङ्घ, गौशाला उद्योग वाणिज्य सङ्घको जति पदाधिकारीहरू छ यो बजारमा चाहिँ देखाइ परेको छैन। उद्योग वाणिज्य सङ्घको अध्यक्ष रामराजा प्रसादले तपाईँको यो जहिले जहिले समस्या हुन्छ गौशाला बजारमा कहिले पनि देखाइ पर्दैन। व्यापारीलाई के के समस्या छ, कहाँ समस्या छ भनेर उहाँ अहिलेसम्म देखाइ परेको छैन। उद्योग वाणिज्य सङ्घको जति पदाधिकारीहरू छ उहाँहरूले पनि देखाइ पर्दैन। नपरेपछि यहाँ समस्या व्यापारी कहाँ जाने, उद्योग वाणिज्य सङ्घमा जाने। उद्योग वाणिज्य सङ्घले जुन निर्णय गरेर व्यापारीलाई राखेर निर्णय गरेर सुनाएर अनि अगाडि कदम बढाउनु पर्ने, तर उहाँहरूले निर्णय नगरिकन नसुनिकन आफ्नो घरमा बस्छ, चुप लाएर बस्छन्। अनि व्यापार बजारमा जे जसुकै होस् मतलब भएन, त्यो व्यापारसँगको मतलबै भएन नि। अब रहेको कुरो एउटा कुरो अझै के छ भने यो गौशाला उद्योग वाणिज्य सङ्घको 2 वर्षको मात्रै काल छ। गौशाला उद्योग वाणिज्य सङ्घको विधानमा 2 वर्षको मात्रै काल छ। 2 वर्ष सकेर यो 7मा वर्ष 8मा वर्ष चलिसक्यो। अहिलेसम्म उद्योग वाणिज्य सङ्घको अध्यक्षले पदाधिकारीहरूले तपाईँको न साधारण सभा गराएको छ, न व्यापारीसँग न सुझाव सल्लाह लिएछ, न सुझाव सल्लाह दिएछ। 7-7 वर्ष भइसकेपछि यो उद्योग वाणिज्य सङ्घ 2 वर्षको काल मात्रै हो, अनि 7 वर्ष कटेर यो 8मा वर्ष लागेको छ। यो महासङ्घमा पनि जोडिसकेको छ यो गौशाला उद्योग वाणिज्य सङ्घ। र यो कुरो महासङ्घले पनि कुन निर्देशन दिएछ कि एकचोटि अध्यक्ष बनिसकेपछि ऊ जालेसम्म बाँच्नु जालसम्म रहने हो कि यसको यो विधानमा, यो गौशाला उद्योग वाणिज्य सङ्घको विधानमा के छ त्यो हिसाबले जानुपर्ने हो। त्यो पनि तपाईँको चाहिँ महासङ्घले पनि यो विषयमा चाहिँ केही कुरा पनि राखेको छैन। 2 वर्षको काल छ, 2 वर्षको काल छ भने 2 वर्षभित्रमा चुनाव गराउनु पर्ने। तर यो रामराजा प्रसादले यो जति उद्योग वाणिज्य सङ्घको पदाधिकारीहरू छ कसैले चासो ल्याएको छ?
चासो लिएको छ। अब यो बजार बन्द हुँदाखेरि यहाँका ग्रामीण क्षेत्रका व्यक्तिहरूलाई पनि अप्ठ्यारो हुन सक्छ, पर्न जान्छ। अब यसमा तपाईँहरूले पुरै बन्दै गर्नु भएको छ भने अब तपाईँको यो वैशाख बस्ती अब त्यो बिहेको बारी आइरहेको छ गाउँघरमा, ग्रामीण क्षेत्रहरूमा, अब त्यसको समाधान कस्तो हुन्छ?
त्यो समाधान त वास्तवमा तपाईँको सिडिओ साहब आउनु भएको थियो त कमसेकम बुझेर जानु पर्थ्यो कि यहाँ वास्तवमा यो बजारहरू बन्द छ भने जनतालाई ठुलो क्षति हुन्छ, मार्का पर्छ, समस्या पर्छ, कुन सामान कहाँ लिने, मान्छे आइरहेछ, ग्राहकहरू घुमेर गइरहेछ। उहाँ प्रमुख भएर यहाँ आउनु भएको थियो सिडिओ साहबले, उहाँले केही न केही कुरा राखेर जानु पर्थ्यो, तर उहाँले राखेर जानु भएन। व्यापारीहरूलाई केही सुझाव सल्लाह दिएर जानु भएन। अहिले तपाईँको जस्तो कि नगरपालिकाको मेयर छन्, मेयर पनि आएर त्यत्रो यहाँ कसो कसो समस्या छ, किन समस्या आयो भनेर उहाँले कमसेकम दुई शब्द राखेर जानु पर्थ्यो। कमी कमजोरी भएको छ भने हामी सुधार्छौँ भनेर भन्नु पर्थ्यो मेयर साहबलाई। त्यो पनि उहाँलाई बोलाउँदा अहिलेसम्म आइपुग्यो।
मेयर साहबलाई तपाईँहरू इन्भाइटै गर्नुभएको छैन, कसरी आउनुहुन्छ?
उहाँले अब यहाँ त व्यापारीहरूको गुनासो छ, के छ गुनासो कि हामीले बोलाएका छौँ, तर नगरपालिकाको प्रमुख चाहिँ अहिलेसम्म आइपुगेको छैन भनेर।
बोलाउनु भएको छ कि छैन, एउटा लेटर दिनु पर्थ्यो तपाईँ नगरपालिकाबाट पनि, के अरे वडा कार्यालयबाट पनि दिनु पर्थ्यो, अथवा उद्योग वाणिज्य सङ्घबाट एउटा लेटर दिनु पर्थ्यो, हाम्रो बजारमा हाम्रो यहाँ यति समस्या छ भनेर तपाईँहरूलाई पनि उपस्थिति भइदिनको लागि अनुरोध गर्दछु। अब त्यस्तो त भन्नु पर्थ्यो नि
अब त वार्ड प्रमुख यहाँ त सर्वेसर वार्ड प्रमुख 5 नम्बर वार्डको जहाँ समस्या भएको छ त्यो ठाउँको वार्ड प्रमुख यहाँ बसिरहेको छ। यो हिजोदेखि यो तोडफोड जुन भइरहेछ नि, त्यो कहाँसम्म तोड्नु पर्ने र कहाँसम्म नतोड्नु पर्ने त्यो वार्ड अध्यक्षले पनि त्यसमा निर्णय गरेर त्यसमा साइन गरेको छ। त्यो वार्ड प्रमुखलाई नै सबै कुरो थाहा होला कि कहाँसम्म तोड्नु पर्ने कहाँसम्म नतोड्नु पर्ने। व्यापारीको आवाज के आइरहेछ भने अहिले फेरि वार्ड अध्यक्षले पनि के भन्यो भनेदेखि नालासम्म हामी चाहिँ व्यापारीले राख्नु पाइन्छ भनेर, तर त्यो नालाभन्दा बाहिरको हटाउने भनेर भने थियो, तर भित्रको पनि सटरहरू धेरै व्यापारीलाई तोडफोड गरिदिएछ, समस्या गरिदिएछ व्यापारीहरूलाई। यो चाहिँ उचित भएन नि।
तर त्यो पक्षबाट पनि आउँछ, हामी जाने जाने तोडेका छैनौँ। सटर र तपाईँको जो बाहिरी रिङ थियो होइन, त्यसलाई एकै ठाउँमा जोइन्ट गरेको कारणले गर्दाखेरि त्यो टुट्न गएको छ।
त्यो सबभन्दा
हामी कसैको सटर तोड्न गएका छैन, उनीहरू भने।
होइन, सबभन्दा ठुलो कमी कमजोरी यहाँ तपाईँको उद्योग वाणिज्य सङ्घको कमी कमजोरी छ मेरो बुझाइमा चाहिँ। र यहाँको व्यापारीहरू पनि गुनासो गरिरहेका छन् कि यो उद्योग वाणिज्य सङ्घले हामीले केही अहिलेसम्म कहीँ आफत विपद पर्दाखेरि सहयोग गर्दैन, मोबाइल स्विच अफ गरेर राख्छ उद्योग वाणिज्य सङ्घको अध्यक्ष र समितिहरू पनि त्यस्तै गर्ने गरेका छ। त उद्योग वाणिज्य सङ्घको अर्थै भएन नि, यहाँको गौशाला उद्योग वाणिज्य सङ्घको अर्थै भएन। व्यापारीलाई समस्या परेपछि व्यापार सङ्घ भनेको किन हो? व्यापार सङ्घलाई कुनै व्यापारीलाई समस्या परेपछि त्यो व्यापार सङ्घलाई एउटा आएर कमसेकम समस्या के छ भनेर बुझिदिनु पर्ने, तर उहाँहरूलाई मतलब छैन। यो गौशाला बजारमा ठुलो व्यापारीमाथि अन्याय भइरहेछ। अन्याय सानोतिनो होइन, ठुलो। अब 2 दिन बन्द भयो, आज हिजो पनि बन्द भयो, आज पनि बन्द भयो, क्षति पनि भयो। त्यो क्षति कसले बेहोर्नु? कसले निर्देशन दिएको थियो कि कसैको सटर गएर तोडिदिनु भनेर? व्यापारीको सटर तोडिदिनु भयो। हिजोको माहौल मैले सुनिरहेको छु, म त थिइनँ, तर माहौल धेरै बिग्रिएको थियो। त्यो समिति चुनेपछि समिति त सोच विचार गरेर चुनेर अलिक बुझ्ने मान्छेलाई समितिमा राखेर यो हिसाबले चाहिँ जानुपर्छ। यो हामीले यो जुन विधान उहाँहरूले बनाउनु भयो, समिति बैठक गरेर पास गरेर जानुभयो, त्यही हिसाब किताबले चाहिँ वास्तवमा व्यापारीलाई चाहिँ मर्का नपरोस्, क्षति नहोस् भन्ने हिसाब किताबले चाहिँ उहाँले काम गर्नु पर्थ्यो। त्यसरी गरेको भएदेखि यो बजारमा चाहिँ तपाईँको यति ठुलो समस्या आउने थिएन।
धन्यवाद। दर्शकवृन्द, भर्खर सुन्नुभयो यहाँ उद्योग वाणिज्य सङ्घका तत्कालीन अध्यक्ष राजाराम गिरी हुनुहुन्थ्यो पूर्व।
पूर्व।
अब उहाँले धेरै कुरा राख्नु भएको छ। हाम्रो जिल्ला अधिकारी पनि आउनु भएको थियो। कमसेकम यहाँ व्यापारीसँग उद्योग वाणिज्य सङ्घ केही भेटघाट गर्नु पर्थ्यो र गर्नुभएको उहाँले त्यो पोखेका छन्। हस् दर्शकवृन्द, यी खबरको लागि नरेन्द्र।